यो वित्त नीतिले त यो मुलुकमा गर्ने कुरा केही पनि छैन, त्यसो भएको हुनाले मौद्रिक नीतिले नै सबै कुरा सम्बोधन गर्छ भनेर बालुवाटारतिर बल फालिदिया जस्तो देखिया छ। यो विगतमा पनि त्यस्तै भएको थियो। थोरै तिनै बिजुलीको रकम चाहिँ हामी रिबेट दिन्छौँ अनि तपाईँहरूले ट्याक्स तिर्ने रकम अलि पर सारिदिन्छौँ, त्यो बाहेक त बजेटले केही पनि गर्दैन, बाँकी कुरो मौद्रिक नीति। अनि हामी पनि हो ठिकै हो, मुलुक त विकास गर्नु पर्यो भनेर पहिले यो भन्दा अगाडिको उसमा मौद्रिक नीतिमा अलि लचकता साथ केही रकम पुनर्कर्जा उद्यम व्यवसायलाई सञ्चालन गर्ने भनेर दियौँ। त्यसको 6 महिनापछि राष्ट्र ब्याङ्कमा लाई पनि दाँतमा ढुङ्गा लाए जस्तो भयो, व्यापार घाटा बढेर गइदियो, विदेशी विनिमयको सञ्चित घटेर आउँदै गरे उहाँले समस्या पर्यो है भन्ने भएपछि अब उहाँहरूले त्यो सबै कुरा सुन्ने तर कार्यक्रममा ल्याउँदाखेरि खै यो गर्ने कि नगर्ने भन्ने रूपमा चाहिँ रहेको जस्तो बुझिँदो रहेछ है। अनि यो मौद्रिक नीतिको एउटा राम्रो भाष्य चाहिँ गएको सालदेखि सुरु भएको छ क्या, सजगतापूर्ण कसिलो मौद्रिक नीति भनेर ल्याइयो है। अब यसलाई त गाह्रो पर्ने भयो भन्ने भएपछि यो सजगतापूर्ण खुकुलो मौद्रिक नीति अपनाएका छौँ भनेर आइरहेछ। अब यो पनि के भने व्यवहारिक नीति हो। अब यसलाई बजेटले साँच्चै नै सम्बोधन गर्नको निमित्त केही छैन भन्ने कुरो मैले मान्दिनँ।